2024मा नोबेल पुरस्कार कुन कुन व्यक्तिले कुन कुन विधामा पाए भन्ने विषयवस्तुहरूमा अलिकति हेरौँ। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2024 अमेरिकाका तीनजना अर्थशास्त्रीलाई संयुक्त रूपमा प्रदान गरिएको। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीका डारोन एसेमोग्लु, सोही इन्स्टिच्युटका साइमन जोन्सन र सिकागो विश्वविद्यालयका जेम्स रोबिन्सनलाई प्रदान गरिएको। संस्थाहरू कसरी बन्छन् र समृद्धिलाई प्रभावित तुल्याउँछन् भन्ने अध्ययनका निम्ति पुरस्कृत गर्न लागि। त्यसै गरी दोस्रो नम्बरमा नोबेल शान्ति पुरस्कार 2024 जापानी संस्था निहन हिडनक्योलाई प्रदान गरिएको। निहान हिडान्क्यो दोस्रो विश्वयुद्धका क्रममा जापानको हिरोसिमा र नागासाकीमा खसालिएका आणविक बमका पीडितहरूको संस्था हो। विश्वलाई आणविक हतियारमुक्त बनाउन गरेको प्रयत्न र आफ्नो साक्षात अनुभवका माध्यमबाट परमाणु हतियार पुनः कहिल्यै प्रयोग गर्नु हुँदैन भन्ने प्रदर्शन गरेकाले उक्त संस्थालाई पुरस्कृत गर्न लागि हो है। त्यसैगरी साहित्यतर्फको नोबेल पुरस्कार 2024 दक्षिण कोरियाकी हान काङलाई प्रदान गरिएको। ऐतिहासिक सङ्घातको सामना गर्ने र मानव जीवनको कोमलता दर्शाउने उनका चरम काव्यात्मक गद्यका लागि उनलाई पुरस्कार दिइएको। उनी साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गर्ने पुरस्कृत हुनेमा 18औं महिला बनेकी छन्। यो कुरा हामीले मनन गर्नुपर्ने हुन्छ है। त्यसै गरी साहित्यतर्फको नोबेल पुरस्कार 2024 रसायनशास्त्रतर्फको र साहित्य होइन रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 2024 डेभिड बेकर, डेमिस हासाबिस र जोन एम जम्परलाई प्रदान गरिएको। डेभिड बेकरले कम्प्युटेसनल प्रोटिन डिजाइनका लागि सो अवार्ड पाएका हुन्। डेमिस हासाबिस र जोन जम्परलाई प्रेडिक्सन अफ प्रोटिन स्ट्रक्चरका लागि छनौट गरिएको हो। आधा पुरस्कार डेभिड बेकरलाई दिइएको छ भने अर्को आधा डेमिस हसबिस र जोन एम जम्परलाई संयुक्त रूपमा दिइएको। यस वर्षको रसायनशास्त्रतर्फको नोबेल पुरस्कार प्रोटिन सम्बन्धी अनुसन्धानका लागि हो। बेकरले पूर्णतः नयाँ प्रकारको प्रोटिन सिर्जना गर्ने लगभग असम्भव उपलब्धि हासिल गरेको छ। हासाबिस र जम्परले प्रोटिनको जटिल संरचनाको भविष्यवाणी गर्ने 50 वर्ष पुरानो समस्या समाधान गर्न आर्टिफिसियल इन्टेलिजेन्स AI model बनाएका थिए। त्यसैगरी भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार 2024 अमेरिकी वैज्ञानिक जोन जे हकफिल्ड र ब्रिटिस क्यानाडेली कम्प्युटर वैज्ञानिक जफ्री ई हिल्टनलाई प्रदान गरिएको। एआई सम्बन्धी आविष्कारका लागि कृत्रिम स्नायु सञ्जालसँग यान्त्रिक सिकाइ सक्षम हुने खालको मौलिक खोजी र आविष्कारका लागि विजेताहरूले 1 करोड 10 लाख स्विडिस क्रोनर नगद पुरस्कार पाउनेछन्। त्यसैगरी चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 2024 अमेरिकी वैज्ञानिक द्वय भिक्टर एम्ब्रोस र ग्यारी रफकनलाई प्रदान गरिएको हो। माइक्रो आरएनएको आविष्कार र आनुवंशिक प्रणालीको नियमनमा त्यसको भूमिकाका लागि प्रदान गरिएको हो। विजेताले संयुक्त रूपमा 1.1 करोड स्विडिस क्रोनर नगद पुरस्कार र पदक पाउनेछन्। ओके साथीहरू, मैले तपाईँहरूलाई साहित्यतर्फ, चिकित्साशास्त्रतर्फ, भौतिकशास्त्रतर्फ, त्यसै गरी रसायनशास्त्रतर्फ साथै छवटै विधामा कुन कुन संस्था अथवा व्यक्तिले नोबेल पुरस्कार प्राप्त गरे भन्ने तथ्य यहाँ समक्ष प्रस्तुत गरेँ। आउँदै गरेको अफिसर लेभल अथवा विभिन्न लोकसेवा आयोग तथा अन्य संस्थानले सञ्चालन गर्ने परीक्षाहरूमा पक्कै पनि यो तथ्य महत्त्वपूर्ण हुन सक्छ। तपाईँहरूले यो भिडियो सामग्रीलाई पक्कै पनि मन पराइदिनु भएको छ भन्ने अपेक्षा लिएको छु भन्दै अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। Thank you.